नमस्कार मेरो प्रिय साथीहरू र प्रेमी जोडीहरू। आज म फेरि एकपटक त्यो संवेदनशील तर अत्यन्त महत्त्वपूर्ण विषयमा कुरा गर्न आइरहेकी छु जसबारे धेरैले खुला रूपमा बोल्न डराउँछन्। अक्सर तपाईहरू मसँग सोध्नुहुन्छ, के तेज झट्का दिनु राम्रो हो कि ढिलो? कसरी पार्टनरलाई पूर्ण सन्तुष्टि दिने? आज म पुरै खोलिदिन्छु। तपाई पनि ती 90 पुरुषहरू मध्ये हुनुहुन्छ जसले आफ्नी प्रेमिकालाई वा श्रीमतीजीलाई कहिल्यै पूर्ण आनन्द दिन सक्नु भएको छैन। यदि तपाई चाहनुहुन्छ कि अर्को पटक उनी आफै तपाईको छातीमा आएर अँगालो हालोस्, तपाईको कानमा तिमी अद्भुत छौ भनोस् र अझ बढी नजिकिन चाहोस् भने यो सन्देश अन्तिम अक्षरसम्म पढ्नुहोस्। शारीरिक सम्बन्ध, माया र कलाको सुन्दर मिलन। सेक्स भनेको मात्र शारीरिक क्रियाकलाप होइन। यो दुई हृदयको मिलन हो, भावनाको आदान-प्रदान हो र पूर्ण विश्वासको अभिव्यक्ति हो। जब तपाई बेडमा जानुहुन्छ, हतार नगर्नुहोस्। सुरुमा पर्याप्त फोरप्ले गर्नुहोस्, नरम चुम्बन, घाँटीमा माया, स्तन र शरीरका हरेक संवेदनशील भागलाई स्पर्श गर्दै मिठा मिठा शब्दहरूले उनलाई उत्तेजित बनाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण चरण सुरुको 4 देखि 7 मिनेट। जब तपाई पेनिट्रेसन गर्नुहुन्छ, एकदमै ढिलो, गहिरो र मायालु स्ट्रोक दिन सुरु गर्नुहोस्। तपाईको अङ्गले उनको भित्री भागलाई नरम तरिकाले छुने गरी घर्षणको आनन्द दिँदै जानुहोस्। यस बेला तपाईले उनको क्लिटोरिस क्षेत्रलाई पनि आफ्नो औंला वा शरीरले हल्का हल्का स्पर्श गरिरहनुहोस्। उनको शरीरले प्रतिक्रिया दिन थाल्छ, उनीको सास छिटो र गहिरो हुन्छ, उनी तपाईको नाम लिँदै मिठो आवाज निकाल्छिन्, उनको हात तपाईको ढाडमा कसिन्छ, उनी तपाईको कपाल समातेर तान्छिन्। यो सुन्दर क्षण हो जब तपाई बुझ्नुहुन्छ कि उनी अब पूर्ण रूपमा तयार छन् र तपाईलाई अझ गहिरो महसुस गर्न चाहन्छिन्। यो ढिलो चरणले धेरै फाइदा गर्छ। उनको प्राकृतिक चिप्लोपन बढ्छ। दुखाइको सम्भावना शून्य हुन्छ। उनको उत्तेजना चरममा पुग्छ। तपाई आफ्नो नियन्त्रण सिक्नुहुन्छ र समय बढ्छ। गियर कसरी बदल्ने? जब तपाईले महसुस गर्नुभयो कि उनी अब पूर्ण रूपमा भिजेकी छन्, उनको शरीर तातिएको छ, उनी तपाईलाई जोडसँग समातिरहेकी छन्, तब मात्र तपाईले स्पिड बढाउन सुरु गर्नुहोस्। अब तपाई मध्यम गतिमा कहिले गहिरो र ढिलो, कहिले छिटो र जोरदार झट्का दिन सक्नुहुन्छ। रिदम परिवर्तन गर्नुहोस्। कहिले 8-10 वटा ढिलो स्ट्रोक, त्यसपछि केही छिटा। यो परिवर्तनले दुवैलाई नयाँ नयाँ आनन्द दिन्छ। उनको आँखामा हेर्नुहोस्, उनको निधारमा चुम्बन गर्नुहोस्, कानमा प्रेमका शब्दहरू फुसफुसाउनुहोस्। यस्तो माया र शारीरिक आनन्दको संयोजनले उनीहरूलाई क्लाइमेक्ससम्म पुर्याउँछ। सावधानी! सुरुमै तेज झट्का नदिनुहोस्। यसले उनीहरूलाई दुखाइदिन सक्छ, उनीहरूको मुड खराब हुन सक्छ र उनीहरू अर्को पटक सम्बन्ध राख्न डराउन सक्छिन्। धैर्य र समझदारी नै असली मर्दको पहिचान हो। थप उपयोगी टिप्सहरू। सधैँ उनको शरीरको भाषा बुझ्नुहोस्। यदि उनी तानिरहेकी छन् भने स्पिड बढाउनुहोस्, यदि अलिक सुस्त भएकी छन् भने ढिलो गर्नुहोस्। आफ्नो सास नियन्त्रण गर्नुहोस्, गहिरो सास लिनुहोस्। स्वस्थ खानपान, व्यायाम र केगेल एक्सर्साइजले स्टेमिना बढाउँछ। सम्बन्धपछि पनि कम्तीमा 10 मिनेट अँगालो हालेर बस्नुहोस्, कुरा गर्नुहोस्, माया गर्नुहोस्। सधैँ सहमति र आरामलाई प्राथमिकता दिनुहोस्। यो सही तरिका अपनाएपछि तपाईको वैवाहिक जीवन वा प्रेम सम्बन्ध अझ रोमान्टिक, गहिरो र सन्तोषजनक बन्नेछ। कुनै पनि प्रकारको औषधि वा सप्लिमेन्टको आवश्यकता पर्दैन। प्रेम, समझदारी र सही प्राविधिक ज्ञान नै सबैभन्दा ठूलो शक्ति हो। म डा. रेखा सधैँ तपाईहरूको शारीरिक तथा मानसिक स्वास्थ्य र सम्बन्धको खुसीको लागि यस्ता खुला र उपयोगी कुराहरू ल्याइरहन्छु।
यो सन्देश तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् जसलाई यो जानकारी चाहिन्छ। कुनै प्रश्न, अनुभव वा अर्को टोपिकमा भिडियो सन्देश चाहियो भने कमेन्टमा लेख्नुहोस्। म सकेसम्म चाँडो जवाफ दिनेछु। सधैँ सुरक्षित रहनुहोस्, माया गर्नुहोस्, सम्मान गर्नुहोस् र खुसी रहनुहोस्। यो सन्देश मन पर्यो भने लाइक गर्नुहोस्। आफ्ना साथीहरू र प्रेमी जोडीहरूलाई सेयर गर्नुहोस् जसलाई यो जानकारी चाहिन्छ। मेरो च्यानल पेज सब्स्क्राइब गर्नुहोस् ताकि यस्तै उपयोगी, रोमान्टिक र खुला सल्लाहहरू नियमित रूपमा तपाईको फिडमा आउन सकुन्। तपाईको एक लाइक, सेयर र सब्स्क्राइबले धेरै जोडीहरूलाई सही बाटो देखाउन मद्दत गर्नेछ। धन्यवाद।